काका हो, काका होइन है।
काका काका।
भुटी यो ठाउँको नाम के रे? तातो पानी होइन?
तातो पानी, तातो पानीको पानीमा डुबेर।
तातो पानीमा चाहिँ लास्ट चिसो भइरहेको थियो। सो अनि भइरहेको थियो अनि म टोपी किनौँ सोचेको थियो। सो म एक्लै टोपी किनेर राम्रो हुँदैन फेरि, अनि साथी दुइटालाई पनि एउटा एउटा टोपी किनिदिएँ। सो
थक्वा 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 थक्वा।
त्यो कलर राम्रो छ यो।
सो अब चाहिँ यहाँ पैसा लिन आएको र हामीले लिएर आएको यहीँ बुनेको टोपी किनेको। So which cost like 400। So we decided to buy two, दुइटा टोपी किन्न लागेको। सो के तेरो दाइको त गोजी खाली भएछ त। यो अर्को दाइको रहेछ, यो त यो दाइको होइन, अर्को दाइको। तिम्रो दाइको पर्स छैन भने गोजीमा हाल्यो होला भन्छु त। कि मैले तिर्ने भने अहिले? ओके, अब किन जानुपर्ने हुन्छ। सो कलर मिल्यो भने त भइगयो। अब ए भुट्टे ल, कुन लाउनु घुम्यो तिमी? Green one, yellow दाइ यो लाउनु ल, लाउनु न। यहाँको यसो लाउनुपर्छ क्या, यस्तो ठाउँलाई फेसन राम्रो। यहीँ बुनेको, यतातिर बुनेको होइन।
यो त लेडिज रहेछ तर कलर त
कलर आउन तपाईँ पनि सुज गर्नु के हुँदैन बुटी छ कि तपाईँ यो लाउनु?
होइन, ठिकै छ, यही म त सधैँ लाउने होइन नि त।
ठिक छ। ए हजुर, आज माथि ओ कस्तो क्युट। ओ पुई
क्युट क्युट छ है। बसिरहेको छ।
ल भाइ ल। यहाँ अलि घाम नलागेको ठाउँमा चाहिँ चिसै रहेछ। अझै भन्नुपर्दा बिहान राति त चिसै हो, एकदम ठिकै भनौँ, त्यति चिसो पनि होइन। यहाँतिर त चिसै भनौँ। अहिले त हामी
यहाँ हेर, यो यता खोला सानो एउटा कुदिरहेको छ।
साउजी
कराउन अब जति कराउन सक्छ। कराउ कराउ कराउ। खोला आउँछ मालुम आउँदैन नि, त्यो उचाल्नु पर्थ्यो।
मैले यो डायमन्ड चाहिँ साह्रै चम्केको देखेँ कि है, डायमन्ड होइन डाँडो
डायमन्ड त्यो गाउँ चाहिँ केहरू गुम्बो?
यो मलाई थाहा भएन थियो, मुक्तेन भन्छ कि के भन्छ खोइ, ठिकै थाहा भएन मैले।
यो चाहिँ हाम्रो यहाँ गाउँतिरको चाहिँ पिस्ने, यहाँ पिस्छ है त्यो चम्पाहरू सबै। अहिले चाहिँ पिसेको छैन रहेछ। यो तलबाट पानी आउँछ, तलबाट चाहिँ पानीले अनि यहाँ पानीको फोर्सले गर्दा अनि यो चाहिँ घुम्छ क्या मजाले।
डे 3 हामी चाहिँ तातो पानीदेखि चाहिँ नागथली गएको थियो। सो यो चाहिँ तातो पानीको भ्यू हो।
चौरी हो तिम्रो हो, एउटा देऊ है, हुन्छ हुँदैन?
तातो पानीमा चाहिँ धेरै जसो मान्छे चाहिँ गोठालो गर्ने रहेछ, अनि लाइक चौरी पाल्ने, चौरीको अनि दुधहरू बेच्ने त्यस्तो गर्दो रहेछ। सो हामी like on the way to नागथलीमा चाहिँ हामीले धेरै गोठालोहरू देख्न पाएँ।
But if you give me nothing, I will also give you all, and I will always give you all.
बसमा यो
नागथले धेरै मान्छ, नागथले लाग्यो अनि सामी लोले हेर्दै।
सो यहाँबाट चाहिँ नागथली जाने बाटो रहेछ, वे टु नागथली। सो यहाँ चाहिँ अहिले भ्यू पोइन्ट जस्तै रहेछ। सो यहाँ चाहिँ दाइ हुनुहुन्छ। सो दाइ कस्तो भ्यू छ?
एकदमै राम्रो।
How was the view?
Life time experience.
हो हो, लाइफ टाइम एक्सपिरियन्स। अब जिउँदै स्वर्ग देख्दैन हामी होला है, अर्को त सम्झिने पानी छम्किने होला नि। ल ल, यहाँबाट हिमाल पनि दामी भ्यू देख्दो रहेछ। यहाँबाट चाहिँ हल्का घाम यो साइडमा परेर यहाँबाट राम्रो भिजिबल छैन छ, बट यहाँबाट चाहिँ हिमालको भ्यू चाहिँ खै साथीले चाहिँ गणेश हिमाल भन्दो रहेछ। सो ओभर देख्दो रहेछ यहाँबाट चाहिँ। सो यो चाहिँ ठ्याक्कै वाइड एङ्गल अवस्था। सो अब साथी यहाँ मोटे दाइ त झन् मर्नै लागेको छ गर्छ, के गर्ने बिचरा कोकी लागेछ। अब हामी जुस निकालेर खान लागेको। सो यो माथिबाट कहाँ पुग्छ अरे?
अब यहाँ वृन्दावन पुगिसक्यो हामी। अब वृन्दावनको अब दुई बाटो छ यहाँ। वृन्दावन बजार गयो भने यताबाट माथि जाने, नागथली जाने माथिबाट, हामी चाहिँ माथिबाट रोजेको अब यहाँबाट अझै यस्तै 2 घन्टा जति लाग्ला।
कति टाइम लाग्छ? ओहो, यहाँ त दयाङ राई आएछ त यार, प्रीति। ओ दयाङ राई, वाउ,
ऊ जस्तै अर्को कोही छैन जस्तै। अब जुस लिनु दाइले दिनु,
बिग फ्यान है दयाङ राईको है। दाइलाई जुस लिनु
जुस लिनु अब उता धारा पुग्यो भने पुगिसक्यो नागथली।
तुचेन।
अब एक धारा काट्नुपर्छ हामीले, अहिलेसम्म 2 धारा त काटिसक्यो।
अब त ओभर मजा आउँछ है।
ओपर भन्नेले पनि म यहाँ सास रोक्न लागिरहेछ। अब जुस लिनुको अगाडि सक्छ सक्छ, मैले सक्छ, तर बिस्तारै जानुपर्ने अवस्था।
मोटे दाइ, ओ यो मोटे दाइ सक्दैन।
आज पुग्छ, 2-3 बजे पुग्छ, बिस्तारै सुती सुती बसे पनि।
ल ल ल, let's see how it goes then. दूरीको feel आउँछ यार, यति घुम्दी सुरेश्वर घुमेँ है। यहाँ पनि एउटा गाउँ रहेछ, उता नि एउटा गाउँ रहेछ। आम्मामा, खेत त भइहाल्यो, यो खेतहरूलाई सानसानो। अब यहाँ देख्दैछ गोम्बो मुस्ताङको याद आउँदो रहेछ त साँच्ची। सो लाइक ल अघि लाइक हामी लगभग कति 7-8 बजीतिर हो जस्तो लाग्यो। हामी चाहिँ उता तल यहाँबाट नि तलबाट उता उता देख्नुहुन्छ नि तपाईँ, हो त्यहाँ तातो पानीबाट आएको। अनि यहाँ चाहिँ एकछिन चिया खानालाई रोकेको थियो, एकछिन रेस्ट गर्नलाई। अनि यहाँबाट हिँड्यो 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 अहिले यहाँ पुग्यो। सो यहाँ पछाडि चाहिँ नागथाली भनिरहेको थियो। सो यहाँबाट चाहिँ लास्टै अमेजिङ भ्यू क्या, आम्मामा ओ भाइ ओभर छ यार।
ओ यहाँ सुन्नुपर्छ लो।
खामजिङ कुन हो खामजिङ?
हामी लगभग 3-4 घन्टा हिँडेर चाहिँ लाइक तातो पानीदेखि हिँडेर चाहिँ हामी नागथली पुग्यो होइन। सो नागथली देख्दाखेरि चाहिँ लाइक यति बबाल त्यो ठाउँ चाहिँ है, like it's piece of paradise के। अनि हामी बस्नु चाहिँ हामी टिबेट भ्यू गेस्ट हाउसमा बसेको थियो, जुन चाहिँ लाइक हाम्रो साथीकै एउटा साथीको दिदीको होटल हो। सो
सो अब चाहिँ माथि चाहिँ गुरु रिम्पोछेको के भन्छ टेम्पल भनौँ कि के भनौँ कि त्यहाँ छ अरे, त्यहाँ चाहिँ घुम्न जानु लागेको। अब चाहिँ हामी कहाँ जानु लागेको रे गुम्बो?
अब हामी चाहिँ यहाँ अब गुरु पद्मसम्भवको अब पहिलाको दर्शन गर्ने कुनै ठाउँहरू छ, त्यही जान लागेको हो।
सो कस्तो रहेछ गुम्बो यस्तो छोटो निन्द्रा
अब यो नेप चाहिँ एकदम राम्रै थियो, तर मलाई पनि खोकी लाग्न लागिरहेको थियो, किनकि यो एकदम
खोकी लाग्न लागेको छ, के गर्ने गाह्रो छ साथीहरू। सर मोटो मान्छेहरूलाई गाह्रो छ के छैन
खतमै रहेछ। यहाँ जाडो छ, यहाँ धेरै जाडो छ।
भइरहेछ है गुम्बो। हामी चाहिँ अघि नै नागथली पुगेको हो, तर पनि मेरो गोप्रोको ब्याट्री चाहिँ पुरै सकेको थियो अनि फोनको पनि पुरै ब्याट्री सबै सक्यो। सो हामीले चाहिँ लाइक यहाँ एकछिन घुमेर अहिले घुम्यो भन्दा पनि बरु फोन एकछिन चार्ज गर्छौँ अनि चार्ज गरेर एकछिन रेस्ट गरेर चाहिँ अनि माथि गुरु रिम्पोछेको जुन टेम्पल छ त्यहाँ चाहिँ घुमौँ भन्ने सोचेको थियो। सो लगभग हामी 1 घन्टा जति सुतेर सो अहिले चाहिँ गुरु रिम्पोछेको त्यो के भन्छ अब तीर्थमा जान लागेको। So as you can see माथि अब हामी यहाँ जान लागेको। सो लगभग यहाँबाट आधा घन्टाको बाटो होला, आधा घन्टा कि 1 घन्टा, बिस्तारै हिँड्यो भने 1 घन्टा होला सायद, अलिक छिटो छिटो हिँड्यो भने चाहिँ 1 घन्टा जति लाग्छ होला।
सो त्यहाँ जाने, त्यहाँ घुमेर त्यहाँ दर्शन गरेर अनि हामी फर्किने हो। सो अब लगभग हामी खुम्बु कति मिनट लाग्छ अब?
के आउने गुरु
खुम्बु, ओइ खुम्बु कति मिनट लाग्छ?
यहाँबाट अब यहाँ टुप्पो पुग्न चाहिँ 5-10 मिनट पनि लाग्दैन।
सो लगभग अब 10 मिनट पनि लाग्दैन अरे। सो हिँड्दै हिँड्दै सो यहाँबाट चाहिँ हल्का सिनारियो अनि ल्यान्डस्केपहरू बबाल देख्छ अरे, राम्रै देख्छ अरे।
अब यहाँबाट चाहिँ सिनारीहरू चाहिँ राम्रो छ।
सो
हाम्रो गाउँ चाहिँ चिटिक्कै परेर देख्छ।
उपर छ ठाउँ चाहिँ यार।
उपसमितिको अध्यक्षको नाम सम्पर्क श्री छिरिङ साङ्बो तामाङ। आयोजनाको कुल लागत रकम रु 1100 हजार 10 लाख 10 लाख 32,64,4805 रुपियाँ 43 पैसा। 4.1 आयोजनामा कार्यालयबाट बेहोर्ने रकम रु
सो यहाँ चाहिँ अहिले यहाँबाट चाहिँ नागथलीको भ्यू चाहिँ लास्ट राम्रो देख्दो रहेछ, एकदम राम्रो।
4.1 4.2 जनसहभागिताबाट बेहोर्ने रकम
सो अलि हल्का क्लाउडी भएछ किन हल्का त्यहाँबाट चाहिँ हिमालको भ्यू चाहिँ सेकेको रहेछ।
44,000।
सो यो छोर्तेन चाहिँ अहिले बनाउँदै रहेछ, बनेको छैन। सो अब चाहिँ हामी गुरु रिन्पोछेको यहाँ पिलग्रिमेज जुन तीर्थ छ नि, हो त्यहाँ ठ्याक्कै पुग्यो। सो यहाँमा खिचेको आमामा।
यहाँबाट त कसरी सुन्दैन
हाम्रो गाउँ देख्छ
हाम्रो घर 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 पनि देखियो।
छ त, अनि घर त सिधै देखिन्छ हाम्रो घर।
सो यहाँ अघि हामी तलबाट आएको होइन,
यही गाउँ बजार
तातो पनि।
जानुपर्छ।
कुन ठाउँ के ठाउँ छ माथि?
लाङडाङ हिमाल सडक के देखिन्छ।
लाङडाङ हिँडेर जानुपर्छ है। मान्छे नि माथिबाट तल जाने होइन।
सो बल्ल गुरु रिम्पोछेको गुफा चाहिँ भयो।
आमा यो गुरु रिम्पोछेको गुफामा मुनिबाट माथि आउने कि माथिबाट मुनि जाने हो?
अनि आज चाहिँ हाम्रो के भन्छ गुरु रिम्पोछेको गुफा र मन्दिर दुवैमा घुम्यो र त्यसपछि हामीलाई अलिक थकाइ लागेको थियो किनभने हामी एकदम चार घन्टा जति हिँडेर आएको थियो। सो हामीले चाहिँ के निर्णय गऱ्यौँ भने हामी आज चाहिँ सुत्छौँ अनि भोलि बिहान चाहिँ लाइक काम चाहिँ कहाँबाट आउँछ अनि बिहान चाहिँ लाइक हिमालको भ्यू यस्तो बबाल देख्छ भनिरहेको थियो। सो नक्थली ठाउँ चाहिँ लाइक मलाई चाहिँ पर्सनली के फिल लाग्यो भने चाहिँ लाइक यो चाहिँ एउटा अब के भन्छ स्वर्गको टुक्रा भने नि हुन्छ। Like it's also like a Switzerland जस्तै लाग्छ यार मलाई।
Good morning Namjal दाइ, good morning.
Morning, good morning.
So हाम्रो होटलको रुम चाहिँ यस्तो थियो।
ओए
यहाँ मोटे दाइले लास्ट चिज सो लास्ट बफल यार, बिहान निन्द्रा पनि लागेन यार, के गर्ने यार। यस्तै हो, यस्तो यहाँ आएर यस्तो आएर नि यस्तो सिनलाई मिस गऱ्यो भने त लाइक पैसा टोटली वेस्ट हो। सो होइन नि हिमालको आम्मा। So you should feel very proud and very lucky, किनभने मान्छे सबैको यस्तो किनभने भाग्यमा हुँदैन। सो यहाँ चाहिँ हामी भर्खर नाचेर अनि यो भ्यूलाई राम्रोसँग हेरेर लास्ट बबल मजा आयो यार।
सक्दैन नि, खालि मुनिबाट बसेर चाहिँ उड्न सक्छ।
सो हाम्रो साथी अघि सुतेको साथी पनि अब उठेर आएर यहाँ हामी नाचेर फोटो खिचेर सबै गऱ्यो।
यसरी हिलो छ।
सो अहिले चाहिँ हिमाल के अरे घाम चाहिँ लगभग यतातिर पुगिसकेको छ। सो घाम लागेर यो हिमालहरू चाहिँ नदेख्ने रहेछ।
आया
सो बट यताको हिमालको भ्यू चाहिँ लास्ट ओभर देख्छ एकदम बब्बाल।
हेर यो हिमाल चाहिँ हाम्रो गणेश हिमाल भनिन्छ हामीले, तर पनि यो गणेश हिमाल होइन रहेछ।
सो
पछि हेर्दा
के रहेछ नि
पछि हिमाल नै रहेछ।
हिमाल चाहिँ हिमाल हो नि।
गणेश हिमाल होइन त, हिमाल रहेछ कि पछि।
ल so overall it was great experience. यति हिमालको यति छेउमा हेर्न पाउँदा लाइक घर पनि यहीँ, लाइक रियली अमेजिङ यार।
ओरिजिनल धुबीहरू पनि देखाउनु न यार।
अब चाहिँ हामीहरू प्याकिङ गरेर अब फेरि तातो पानी फर्किन लागेको।
फेरि रिटर्न टु तातो पानी।
हाम्रो मोटे दाइले अब यहीँ डर लागिसक्यो, के गर्ने, पेट यस्तो छ,
अब पेट यस्तो पनि छ, त्यही माथि खुट्टा पनि एकदम दुखिरहेको छ आज।
हिँड्न सक्ला नसक्ला।
ओह्रालो झर्दाखेरि गाह्रो हुन्छ।
अब ओह्रालो जाने बेला मोटे मान्छेले किनकि जिउले तान्छ होइन, भनिदियो भने होइन दाइ, जे छ त्यो भनिदिने नि होइन।
सो अब यहाँबाट 10 बजेको भ्यू कस्तो आउँछ देखाइदिन्छु। Let me show you.
10 बजिसक्यो।
अनि यहाँबाट होटलबाट पनि दामी देख्ने रहेछ। अनि बिहान चाहिँ यो हिमाल चाहिँ लास्ट राम्रो देखिरहेको थियो। सो अहिले चाहिँ घाम लागेर यसको भ्यू चाहिँ अलि नदेख्ने, कालो कालो टाइपको देख्ने रहेछ। So it's okay but still. So यहाँबाट नि लाइक चाहिँ किचन रहेछ। सो यो चाहिँ बारी भइहाल्यो। Who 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 so आदु र सेप।
काम पायो भने चाहिँ मैले लिने होइन, दिने हो। अहिले काम नै छैन त।
अब कहाँ जान लागेको?
अब हामी रिटर्न टु तातो पानी।
वा वा वा, यहाँ चाहिँ अलि राम्रोसँग देख्दैन छ पर, तर नक्थली लेखेछ। सो पहिले पहिले लेख्यो होला अलि घामले। कोमो नाच्दै दाइ, नाच्दै दाइ, दाइ लास्ट स्टेप, थ्री स्टेप। अहिले चाहिँ हामी नाक्थलीबाट यता तातोपानी पुगिसकेको छ।
यो
अनि हाम्रो मोटे दाइले आमाले चाहिँ खाना पकाइराख्नु भएको रहेछ। सो अहिले ताताएर हामी खान लागेको। सो हे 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 यहाँ नाम्ग्याल दाइ
So I am
cook नन्छ, आमाले पकाइराख्नु होइन गफ भन्छ
the man who cook this lunch.
के भने थर्ड क्लास इङ्ग्लिस आन्छ यार।
To ready this way lunch.
भनेर खानु।
मिठो छ साँच्चै नै।
कोम्बोले लोकल बारेमा दिइरहेछ।
एक हप्ता भयो भन्नुभएको थियो, आज त पाउनु भएछ है।
आमाले चाहिँ खाना एकदम मिठो बनाउनु भएको रहेछ। आम्माम
खा सिम गेने सिम।
Can left him. अब
नाटक गर्नु पर्दैन, लाज किन बाबा। So hello guys, welcome back to another brand new vlog. अनि आजको चाहिँ तातोपानीको लास्ट एपिसोड हो। सो अहिले चाहिँ हल्का हल्का भन्दा पनि पुरै फगी भइसक्यो। सो हुसु हुसु सबै ठाउँ हुसु लागेछ। सो अनि ओए बुटी, हेलो बुटी, कहाँ जाने अब हामी?
तातो पानीमा
तातोपानी यहाँबाट कति टाढो छ।
ऊ त्यहाँ नै छ।
अब हामीहरू तातोपानी जान लागेको। So wish I could record, किनभने अब रात पर्न लागेछ, रात परेपछि त्यति राम्रो देख्दैन। सो let's see.
पानीमा नुहाउन जाने तातो पानीमा है,
अनि फेरि गीत गाउँदा फेरि फेरि।
नुहाउन जाने
सो हाम्रो मोटे दाइ पनि अलमोस्ट रेडी भइसक्यो, लुगाहरू लाँदै। सो आज लास्ट दिन हो।
तातो पानीमा नुहाउन जाने तातो पानीमा
सो ऊ एकदम एक्साइटेड रहेछ।
नुहाउन जाने तातो पानीमा
चिसो पनि छ अरे, कहाँ तातो पानी।
पानीमा।
उजी आम्निया दोइ चाङमा आम्निया दोइ
सो अब चाहिँ सब एकदम हुसु हुसु लागेछ सबै ठाउँमा। सो अब लाइक तातो पानी चाहिँ अब पर्फेक्ट टाइमिङ फर बाथिङ भन्ने चाहिँ लाइक बिहान, यति बिहानै हो अनि कि त राति, किनभने दिउँसो चाहिँ मान्छे त्यति नुहाएको देख्दैन, किनभने दिउँसो त मान्छेहरू लाज लगाइहाल्छ नि। सो राति चाहिँ धेरै जस्तो। सो त्यहाँ एक्चुली डुबिसकेपछि like you didn't even know about the time के, किनभने टाइम यस्तो छिटो जान्छ थाहा पनि हुँदैन कि।
मलाई चाहिँ धेरै मान्छेले प्रश्नहरू सोध्छ कि किन चाहिँ तिमी धेरै यात्रा गर्छौ, किन धेरै घुम्छौ भनेर सोध्छ है। र यात्रा र अनि घुम्दाखेरि चाहिँ यो त्यसले चाहिँ मलाई के गर्छ भने त्यसले चाहिँ मलाई मोटिभेट गर्छ। कसरी भन्दा लाइक हामीले एउटा सानो यात्रा गर्दा हामीले कति दुःख, कति अब्सटेकलहरू भेट्छ है। सो अनि झन् एउटा जीवन त कति लामो यात्रा हो, त्योमा हामीले कति धेरै दुःखहरू भेट्छ। सो ट्राभलिङले चाहिँ मलाई लाइक मोटिभेट गर्छ, to be honest. Let me know how you found this video. So if you are new, then please do subscribe my channel. So we are pretty close to 600 subscriber.